मित्रहरू नमस्कार। आजको सिरिजमा हामीले the power of your subconscious माइन्डको first च्याप्टरलाई नेपालीमा अनुवाद गरेर सुनाउनेछौँ। अन्तिमसम्म रहनुहोला। अध्याय 1, तपाईभित्रको खजाना घर। यदि तपाईले आफ्नो मानसिक आँखा खोल्नुभयो र तपाईभित्रको अनन्तताको खजाना घर हेर्नुभयो भने तपाईको वरिपरि अनन्त धनहरू छन्। तपाईभित्र एउटा सुनको खानी छ जहाँबाट तपाई निकाल्न सक्नुहुन्छ तपाईलाई गौरवशाली, आनन्दित र प्रचुर मात्रामा जीवन बिताउन आवश्यक पर्ने सबै कुरा। धेरैजना गहिरो निन्द्रामा छन् किनभने तिनीहरू आफैभित्रको अनन्त बुद्धिमत्ता र असीम प्रेमको यो सुनको खानीबारे जान्दैनन्। तपाई जे चाहनुहुन्छ तपाई बाहिर निकाल्न सक्नुहुन्छ। चुम्बकीय स्टिलको टुक्राले आफ्नो तौल लगभग 12 गुणा उठाउनेछ र यदि तपाईले त्यही स्टिलको टुक्रालाई डिम्याग्नेटाइज गर्नुभयो भने त्यसले प्वाख पनि उठाउने छैन। त्यसैगरी दुई प्रकारका मानिसहरू छन्। यहाँ चुम्बकीय मानिस छ जो आत्मविश्वास र विश्वासले भरिएको छ। उसलाई थाहा छ कि ऊ जित्न र सफल हुनका लागि जन्मिएको हो। त्यसपछि त्यहाँ अर्को प्रकारको मानिस छ जो डिम्याग्नेटाइज छ। ऊ डर र शङ्काले भरिएको छ। अवसरहरू आउँछन्, उसले भन्छ, म असफल हुन सक्छु, म मेरो पैसा गुमाउन सक्छु, मानिसहरू मलाई हाँस्नेछन्। यस प्रकारको मानिस जीवनमा धेरै खुसी हुने छैन, किनकि यदि ऊ अगाडि बढ्न डराउँछ भने ऊ जहाँ छ त्यहीँ रहनेछ। चुम्बकीय मानिस बन्नुहोस् र युगहरूको गुरु रहस्य पत्ता लगाउनुहोस्। युगहरूको गुरु रहस्य। तपाईको विचारमा युगहरूको गुरु रहस्य के हो? परमाणु ऊर्जाको रहस्य, थर्मोन्युक्लियर ऊर्जा, न्युट्रोन बम, अन्तर्ग्रहीय यात्रा? होइन, यीमध्ये कुनै पनि होइन। त्यसो भए यो गुरु रहस्य के हो? यसलाई कहाँ पाउन सकिन्छ र यसलाई कसरी सम्पर्क गर्न सकिन्छ र कार्यमा ल्याउन सकिन्छ? उत्तर असाधारण छ, सामान्यतया सरल छ। यो रहस्य तपाईको आफ्नै अवचेतन मनमा पाइने अद्भुत चमत्कारी काम गर्ने शक्ति हो। अन्तिम स्थान जहाँ धेरैजसो मानिसहरूले खोज्ने गर्दछन्। तपाईको अवचेतनको अद्भुत शक्ति। तपाई आफ्नो जीवनमा थप शक्ति, बढी धन, थप स्वास्थ्य, बढी खुसी र बढी आनन्द ल्याउन सक्नुहुन्छ। तपाईले आफ्नो अवचेतन मनको लुकेको शक्तिलाई सम्पर्क गर्न र मुक्त गर्न सिकेर। तपाईले यो शक्ति प्राप्त गर्न आवश्यक छैन। तपाईसँग पहिले नै यो छ, तर तपाई यसलाई कसरी प्रयोग गर्ने भनेर सिक्न चाहनुहुन्छ र तपाई यसलाई बुझ्न चाहनुहुन्छ ताकि तपाई यसलाई आफ्नो जीवनको सबै विभागहरूमा लागू गर्न सक्नुहुन्छ। यस पुस्तकमा उल्लेख गरिएका सरल प्रविधिहरू र प्रक्रियाहरू पालना गर्दा तपाई आवश्यक ज्ञान र समझ प्राप्त गर्न सक्नुहुन्छ। तपाई नयाँ प्रकाशबाट प्रेरित हुन सक्नुहुन्छ र तपाई आफ्ना आशाहरू साकार पार्न र आफ्ना सबै सपनाहरू साकार पार्न सक्षम पार्ने नयाँ शक्ति उत्पन्न गर्न सक्नुहुन्छ। आफ्नो जीवनलाई पहिलेभन्दा अझ भव्य, ठुलो, धनी र महान बनाउने निर्णयहरू गर्नुहोस्। तपाईको अवचेतन गहिराईमा अनन्त बुद्धि, अनन्त शक्ति र आवश्यक सबै कुराको अनन्त आपूर्ति छ, जुन विकास र अभिव्यक्तिको लागि पर्खिरहेको छ। आफ्नो गहिरो मनको यी सम्भावनालाई चिन्न अहिले नै सुरु गर्नुहोस् र तिनीहरूलाई संसारको रूपमा लिनुहोस्। तपाईको अवचेतन मनभित्रको अनन्त बुद्धिमत्ताले तपाईलाई समय र स्थानको प्रत्येक क्षणमा जान्न आवश्यक पर्ने सबै कुरा प्रकट गर्न सक्छ। यदि तपाई खुल्ला विचारधारा र ग्रहणशील हुनुहुन्छ भने तपाईले नयाँ आविष्कारहरू ल्याउन, नयाँ खोजहरू गर्न वा पुस्तक र नाटकहरू लेख्न सक्षम पार्न नयाँ विचार र विचारहरू प्राप्त गर्न सक्नुहुन्छ। यसबाहेक तपाईको अवचेतनमा रहेको अनन्त बुद्धिमत्ताले तपाईलाई मौलिक प्रकृतिको अद्भुत प्रकारको ज्ञान प्राप्त गर्न सक्छ। यसले तपाईलाई प्रकट गर्न सक्छ र तपाईको जीवनमा उत्तम अभिव्यक्ति र साँचो स्थानको लागि बाटो खोल्न सक्छ। तपाईको अवचेतन मनको बुद्धि मार्फत तपाई आदर्श साथी, साथै सही व्यापारिक सहयोगी वा साझेदारलाई आकर्षित गर्न सक्नुहुन्छ। यसले तपाईको घरको लागि सही खरिददार फेला पार्न सक्छ र तपाईलाई आवश्यक पर्ने सबै पैसा प्रदान गर्न सक्छ र तपाईको हृदयले चाहे अनुसार बन्न, गर्न र जान्नका लागि आवश्यक आर्थिक स्वतन्त्रता प्रदान गर्न सक्छ। विचार भावनाको यो भित्री संसार पत्ता लगाउनु तपाईको कर्तव्य नभएर तपाईको अधिकार हो। प्रकाश, प्रेम र सौन्दर्यको शक्ति अदृश्य भए पनि यसको शक्तिहरू शक्तिशाली छन्। तपाईको अवचेतन मनभित्र तपाईले प्रत्येक समस्याको समाधान र प्रत्येक प्रभावको कारण पाउनुहुनेछ, किनभने तपाईभित्र लुकेका शक्तिहरू बाहिर निकाल्न सक्नुहुन्छ। तपाईँ प्रशस्तता, सुरक्षा, आनन्द र प्रभुत्वमा अगाडि बढ्न आवश्यक शक्ति र बुद्धिको वास्तविक स्वामित्वमा आउनुहुन्छ। मैले अवचेतनको शक्तिले मानिसहरूलाई अपाङ्ग अवस्थाबाट बाहिर निकालेको देखेको छु। तिनीहरूलाई फेरि एकपटक पुनः महत्त्वपूर्ण र बलियो बनाउँछ र खुसी, स्वास्थ्य र आनन्दको अभिव्यक्ति अनुभव गर्न संसारमा बाहिर जान स्वतन्त्र बनाउँछ। तपाईँको अवचेतनमा एक चमत्कारिक उपचार शक्ति छ जसले समस्याग्रस्त मन र टुटेको हृदयलाई निको पार्न सक्छ। यसले मनको जेलको ढोका खोल्न सक्छ र तपाईलाई मुक्त गर्न सक्छ। यसले तपाईलाई सबै प्रकारका भौतिक र शारीरिक बन्धनबाट मुक्त गर्न सक्छ। कार्यकारी आधारको आवश्यकता। प्रयासको कुनै पनि क्षेत्रमा पर्याप्त प्रगति असम्भव छ। यसको प्रयोगमा विश्वव्यापी काम गर्ने आधारको अभावमा तपाईँ आफ्नो अवचेतन मनको सञ्चालनमा दक्ष बन्न सक्नुहुन्छ। तपाईँ यसको शक्तिहरूको अभ्यास गर्न सक्नुहुन्छ। यसको सिद्धान्तहरूको ज्ञानको सही अनुपातमा परिणामहरूको निश्चितताका साथ र निश्चित विशिष्ट उद्देश्यहरूका लागि तिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले प्राप्त गर्न चाहनुभएको लक्ष्यहरू। एक पूर्व रसायनशास्त्री भएको नाताले म यो औँल्याउन चाहन्छु कि यदि तपाईँले हाइड्रोजन र अक्सिजनलाई पहिलोको दुई परमाणुहरूको अनुपातमा पछिल्लो मध्ये एकसँग मिलाउनु भयो भने पानी परिणाम हुनेछ। तपाईँ यस तथ्यसँग धेरै परिचित हुनुहुन्छ कि अक्सिजनको एक परमाणु र कार्बनको एक परमाणुले कार्बन मोनोअक्साइड र एक विषाक्त ग्यास उत्पादन गर्नेछ। तर यदि तपाईँले अक्सिजनको अर्को परमाणु थप्नुभयो भने तपाईँले रासायनिक यौगिकहरूको विशाल क्षेत्रभरि कार्बन डाइअक्साइड, एक हानिरहित ग्यास र त्यस्तै अन्य चिजहरू पाउनुहुनेछ। तपाईँले सोच्नु हुँदैन रसायन विज्ञान, भौतिक विज्ञान र गणितका सिद्धान्तहरू। तपाईँको अवचेतन मनको सिद्धान्तहरू अरूभन्दा फरक छन्। हामी सामान्यतया स्वीकृति सिद्धान्तलाई विचार गरौँ। पानीले आफ्नै स्तर खोज्छ। यो एक विश्वव्यापी सिद्धान्त हो जुन पानीमा जताततै लागू हुन्छ। अर्को सिद्धान्तलाई विचार गर्नुहोस्। तताउँदा पदार्थ विस्तार हुन्छ। यो जहाँ पनि जुनसुकै समयमा र सबै परिस्थितिहरूमा सत्य हो। तपाईँले स्टिलको टुक्रालाई तताउन सक्नुहुन्छ र यसको विस्तार हुनेछ, चाहे त्यो स्टिल चीन, इङ्ल्यान्ड वा भारतमा किन नहोस्। यो एक विश्वव्यापी नियम हो। यो एक विश्वव्यापी सत्य हो कि पदार्थ तताउँदा विस्तार हुन्छ। यो एक विश्वव्यापी सत्य पनि हो कि तपाईँले आफ्नो अवचेतन मनमा जे पनि छाप्नुहुन्छ त्यो अवस्था, अनुभव र घटनाको रूपमा अन्तरिक्षको पर्दामा व्यक्त हुन्छ। तपाईँको प्रार्थनाको जवाब दिइन्छ, किनभने तपाईँको अवचेतन मन सिद्धान्त हो र सिद्धान्तबाट मेरो मतलब कुनै पनि चिजले काम गर्ने तरिका हो। उदाहरणका लागि बिजुलीको सिद्धान्त। बिजुलीको सिद्धान्त यो हो कि यो उच्चदेखि कम क्षमतामा काम गर्दछ। तपाईँले यसलाई प्रयोग गर्दा बिजुलीको सिद्धान्त परिवर्तन गर्नुहुन्न, तर प्रकृतिसँग सहकार्य गरेर तपाईँ अद्भुत आविष्कारहरू र आविष्कारहरू ल्याउन सक्नुहुन्छ जसले मानवतालाई अनगिन्ती तरिकाले आशीर्वाद दिन्छ। तपाईँको अवचेतन मन सिद्धान्त हो र विश्वासको नियमअनुसार काम गर्दछ। तपाईँले विश्वास के हो, यो किन काम गर्दछ र यो कसरी काम गर्दछ भनेर जान्नुपर्छ। तपाईँको बाइबलले सरल, स्पष्ट र सुन्दर तरिकाले भन्छ, जसले यो पहाडलाई भन्छ तिमी हटेर समुद्रमा फ्याँकिदेऊ र आफ्नो हृदयमा शङ्का नगरी तर उसले भनेको कुरा पुरा हुनेछ भनी विश्वास गर्नेछ। उसले जे भन्छ त्यो उसलाई हुनेछ। तपाईको मनको नियम विश्वासको नियम हो। यसको अर्थ तपाईको मनले काम गर्ने तरिकामा विश्वास गर्नुपर्छ। विश्वासमा नै विश्वास गर्नु हो। तपाईको मनको विश्वास भनेको तपाईको मनको विचार हो, जुन सरल छ र अरू केही छैन। तपाईका सबै अनुभवहरू, घटनाहरू, अवस्थाहरू र कार्यहरू तपाईको अवचेतन मनको तपाईको विचारप्रति प्रतिक्रियाहरू हुन्। सम्झनुहोस्, यो विश्वास गरिएको कुरा होइन, तर तपाईको आफ्नै मनमा विश्वास हो जसले परिणाम ल्याउँछ। मानव जातिको झुटा विश्वासहरू, विचारहरू, अन्धविश्वासहरू र डरहरूमा विश्वास गर्न बन्द गर्नुहोस्। जीवनको अनन्त सत्यता र सत्यहरूमा विश्वास गर्न सुरु गर्नुहोस्, जुन कहिले पनि परिवर्तन हुँदैनन्। त्यसपछि तपाईँ अगाडि, माथि र ईश्वरतिर जानुहुनेछ। जसले यो पुस्तक पढ्छ र यहाँ उल्लेख गरिएका अवचेतन मनका सिद्धान्तहरू लागू गर्छ, उसले आफ्नो लागि र अरूका लागि वैज्ञानिक र प्रभावकारी रूपमा प्रार्थना गर्न सक्षम हुनेछ। तपाईको प्रार्थनाको उत्तर कार्य र प्रतिक्रियाको विश्वव्यापी नियमअनुसार दिइन्छ। विचार प्रारम्भिक कार्य हो, प्रतिक्रिया भनेको प्रतिक्रिया हो। तपाईको अवचेतन मनबाट जुन तपाईको विचारहरूको प्रकृतिसँग मेल खान्छ, तपाईको मनलाई सद्भाव, स्वास्थ्य, शान्ति र सद्भावनाको अवधारणाहरूसँग व्यस्त राख्नुहोस् र तपाईको जीवनमा चमत्कारहरू हुनेछन्। मित्रहरू, अब बाँकी रहेको भागलाई हामीले अर्को एपिसोडमा समावेश गर्नेछौँ। त्यति बेलासम्मको लागि म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।